नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण राजनीतिक सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भएपछि अहिले नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भएको छ। खास गरेर नेकपा एमाले र माओवादी केन्द्रबीचको एकतासँगै अहिले मुलुकमा शक्तिशाली कम्युनिस्ट पार्टी बनेको छ। अर्थात् स्थानीय तहदेखि प्रदेशदेखि सङ्घ सबै ठाउँमा एउटा वर्चस्व कायम गरेको छ। अर्थात् यो इतिहासमा विरलै हुने यो खालको शक्ति, यो खालको एउटा खालको माहौल कमै र इतिहासमा विरलै हुन सक्छ र आगामी दिनमा पनि यस्तो खालको परिस्थिति फरक बन्न सक्ला। तथापि यो उत्साहसँगै अब जनताले के अनुभूत गर्ने, जनताले शक्ति हेरेरै बस्ने हो या अनुभूत गर्ने गरेर वास्तवमा जनअपेक्षा पुरा गर्न सक्लान् भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति आज सन्दर्भ पनि मिलेको छ। खास गरेर आज सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ, अगाडि ल्याउँदैछ भने यो नीति तथा कार्यक्रम कस्तो खालको बन्ला, यो शक्ति र यो खालको कम्युनिस्ट पार्टीहरूले जुन प्राप्त गरेको यो खालको एउटा इतिहासले वास्तवमा कस्तो खालको नीति तथा कार्यक्रम दिएर जनताको घर दैलोसम्म योजना, बजेट र साँच्चै नै भन्ने अहिले नै कम्युनिस्टहरूले भने जस्तै सुखी नेपाली र समृद्ध मुलुक बनाउलान् भन्ने सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद श्यामकुमार श्रेष्ठलाई आज मैले निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ नन्दजी।
आराम हुनुहुन्छ?
एकदम बिल्कुल आराम,
तपाईँहरू त आराम हुने नै भएन, एकदम खुसी हुनुहुन्छ होला, किनकि यति ठुलो विशाल पार्टीको एउटा नेता, एउटा सांसद बन्नु पाउनु भएको छ।
एकदम निश्चय नै अब खुसी, गर्व सबै कुरा चाहिँ अनुभूत भएकै छ, एउटा उत्साह पनि छ। नेपालको चाहिँ इतिहासमा मात्र होइन कि यो चाहिँ दक्षिण एसियाकै होइन, यो कम्युनिस्ट मुभमेन्टको चाहिँ इतिहासमा यो चाहिँ नयाँ प्रकारको एउटा परिघटनाको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। अब दुईटा पार्टी, दुईटा धाराहरू आफ्नो ढङ्गको पृष्ठभूमि, आफ्नो खालको चाहिँ कार्यदिशा, आफ्नो खालको सङ्घर्षको चाहिँ स्वरूपबाट अगाडि बढिरहेको दुई ठुला शक्तिहरू बिचमा चाहिँ जुन प्रकारको एकता अस्ति 3 गते भयो, यसले एउटा आशा, अपेक्षा सहितको चुनौती पनि सँगसँगै चाहिँ थपिएको छ। र हामीले
अझै पनि वास्तवमा होइन, तपाईँहरूसँग जुन खालको तपाईँहरूले मत माग्नु भएको थियो, मत प्राप्त भयो, जुन खालको जनताले एक हुनुहोस् भन्यो, तपाईँहरू एक हुनुभयो, अझै पनि तपाईँहरूसँग आश र अपेक्षा गर्न पर्ने, अझै पनि तपाईँहरूसँग केही गरिदिएलान् कि भनेर होइन एउटा खालको आश राखिराख्नु पर्ने परिस्थिति हो। तपाईँहरू अब हामी तपाईँहरूले भन्नुभएको जस्तो हिसाबले एक दुई गर्दै काम गर्नुभयो भने त तपाईँहरू जति खुसी हुनुभएको छ नि वास्तवमा कार्यकर्ताको लेभलमा, नेताको लेभलमा जनता नि खुसी हुने थियो होला, तर कहिले होलान् भन्ने कुरा हो क्या फेरि।
अब सबैभन्दा पहिलो कुरा के छ भने हामीले जुन प्रकारको अठोट गरेका थियौँ हैन, असोजमा चुनावी दरमियानको क्रममा हामी अगाडि बढ्दै गर्दाखेरि चुनावमा चाहिँ कार्यगत एकता गरेर अथवा चुनावी तालमेल गरेर अगाडि बढ्ने सन्दर्भ मात्रै हामीले त्यतिखेर भनेका थिएनौँ। चुनाव सकिने बित्तिकै हामीले पार्टी एकता गर्छौँ भनेर हाम्रो एउटा नयाँ प्रकारको चाहिँ एउटा प्रतिबद्धता थियो। र पछिल्लो चरणमा अब हामीले त अब घोषणा पत्र मार्फत चाहिँ आम नेपाली जनतालाई 5 वर्ष, 10 वर्ष र 20 वर्ष भन्दै हामीले तत्कालीन, मध्यकालीन र दीर्घकालीन प्रकारका योजनाहरूको बारेमा चाहिँ हामीले घोषणापत्र मार्फत पनि मतलब सार्वजनिक गरिसकेका छौँ। र आज अब नीति कार्यक्रम पनि आउँदैछ। यो नीति कार्यक्रम आउँदै गर्दाखेरि मलाई लाग्छ हामीले त्यो घोषणापत्रमा जे प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो बेलामा है, समृद्ध नेपाल सुखी नेपाली कसरी हुन सक्दछ भन्ने कुरा हामीले घोषणा पत्र मार्फत हामीले चाहिँ नै यो कुल गार्हस्थ उत्पादनसँगै हैन हरेक नेपालीहरूको पर क्यापिटा इन्कमलाई चाहिँ नि अब $5,000 सम्म पुर्याउने भनेर हाम्रो एउटा लक्ष्य छ हैन। त्यसका निम्ति त त्यत्तिकै त हुने कुरा होइन हैन। त्यसैले अहिले आशा गर्नुपर्ने हो है भन्ने जो तपाईँले जिज्ञासा एउटा राख्नु भएको छ, जनताले आशा गर्ने कुरा त थिँदै थियो हैन। तर अब हामीले जे प्रतिबद्धता जाहेर गरेका छौँ विगतका दिनमा भनेको चुनावको दरमियानको क्रममा जाने क्रममा जसरी हामीले जनताको बिचमा एउटा प्रतिबद्धता जाहेर गऱ्यौँ घोषणा पत्र मार्फत, त्यो घोषणापत्रलाई अक्षरशः चाहिँ दृढतापूर्वक कार्यान्वयन गर्ने गरी नै आजको नीति कार्यक्रम आउँदैछ।
भनेपछि जनता अब निराश हुनु परेन होइन। तपाईँहरूले भन्नुभएको जस्तो अर्थात् त्यतिखेर जुन बेला नेपाली कङ्ग्रेसले तपाईँहरूलाई एउटा आरोप पनि लगायो, त्यो रुन पनि पाउँदैनौ, त्यो पनि सुख हुन्न भनेको साँच्चै नेपाली जनता अब खुसी हुने दिन, सुखी हुने दिन आयो भनेर आजको नीति तथा कार्यक्रमबाट आशा राख्ने ठाउँ छ उसो भए?
बिल्कुल, हामीले के भनेका छौँ भने नेपालमा अहिलेको बदलिएको समय सन्दर्भ र विकसित परिस्थिति अनुसार हामी बिल्कुल नयाँ प्रकारको चाहिँ राजनीतिक चाहिँ फेजमा आइपुगेका छौँ। एउटा क्रान्तिको एउटा युग समाप्त भएर अब हामी विकासको चाहिँ युगतिर चाहिँ हामी अगाडि बढ्दैछौँ। किनभने संविधानले पनि कल्पना गरेको कुरा अथवा गाइडलाइन गरेको कुरा होइन, अब संविधान भने त एउटा चाहिँ नेसनलाई के बनाउने भन्ने एक प्रकारको चाहिँ त्यो डक्ट्रिन पनि हो। त्यसैले त्यो अनुसार चाहिँ हामी अगाडि बढ्ने सन्दर्भमा समाजवाद उन्मुख होइन, नेपाली समाज समाजवादमा हामी कसरी पुग्छौँ भन्ने कुरा त हामीले नीति कार्यक्रम मार्फत होइन प्राथमिकता क्रमको सूचीसहित तयार गरेर सबै नेपालीहरूलाई, बेरोजगार युवाहरूलाई अब स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने, ठुला ठुला उद्योग धन्दा कल कारखानाहरू जुन बेलामा केही विगत समयहरूमा सञ्चालनमा आएका थिए, पछि के हो त भन्दाखेरि त्यसलाई चाहिँ फेरि के हो भने अब सञ्चालनमा आएन भनौँ न, बन्द भएको स्थिति छ। ठुल्ठुला उद्योगहरू जीर्ण अवस्थामा छन् भनेपछि अब उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्ने, यसको मतलब के हो भने औद्योगिकरणको क्षेत्रमा चाहिँ हामीले फड्को मार्नुपर्छ होइन। त्यसको आधार र प्रस्तावनाको रूपमा चाहिँ नीति कार्यक्रम आउनुपर्छ र आउँदैछ है। कृषि क्षेत्रमा हेर्दाखेरि अब कृषि प्रधान देश हो नेपाल भनेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो परिचय छ। तर अहिले चाहिँ अब यो कृषिको क्षेत्रमा है बिल्कुल चाहिँ अब चाहिँ कामहरू हुन सकिरहेको स्थिति छैन। त्यसैले कृषिलाई एउटा औद्योगिकरण गर्ने, आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्नेतिर नै हाम्रो नीति कार्यक्रम केन्द्रित हुन्छन् होइन। यतापट्टि यो भयो। अर्को कुरा के हो भने नेपालमा अपार सम्भावना रहेको त पर्यटन र चाहिँ जलस्रोतको क्षेत्र पनि हो होइन। जलस्रोतको क्षेत्रमा हामीले भनेका छौँ होइन, लगभग 15,000 मेगावाट विद्युत हामीले 10 वर्षभित्रमा चाहिँ उत्पादन गरिसक्ने भनेर भनेका छौँ। 15,000 मेगावाट विद्युत उत्पादन भयो भने हामीले त्यो गर्न सक्छौँ होइन, त्यो गर्न सक्छौँ। त्यो सबै विद्युत त नेपालमा खपत हुन सक्दैन होइन। त्यसैले अन्तर्देशीय प्रसारण लाइनहरूको चाहिँ स्तर वृद्धि गर्दै हामीले चाहिँ विद्युत चाहिँ व्यापारको रूपमा चाहिँ नै हामीले अरू छिमेकी मुलुकहरूमा चाहिँ विद्युत व्यापारको रूपमा चाहिँ विद्युतलाई विकास गरेर अगाडि बढ्न सक्छौँ होइन। यो सँगसँगै अब कसरी भन्दा नेपालीहरूलाई पनि हरेक खालका चाहिँ परियोजनाहरू ठुल्ठुला खालका राष्ट्रिय गौरवका आयोजनाहरूमा कसरी हामीले एट्याचमेन्ट गर्न सक्छौँ होइन, त्यसले मात्र नेपालीहरूको चाहिँ जीवनस्तरमा, आर्थिक जीवनस्तरमा अलि माथि उठ्न सक्ने आधारहरू त्यसको प्रस्थापन मतलब प्रस्थान बिन्दु हुन सक्छ। त्यसैले अहिले अब हामीले बोलिराख्दाखेरि यो कुरा हामीले विगतदेखि भनेका छौँ होइन, हामी जनतालाई चाहिँ सुखी बनाउँछौँ, हामी समृद्ध मुलुक बनाउँछौँ हामीले होइन।
होइन, सबैभन्दा अप्ठ्यारो कुरो चाहिँ तपाईँहरूलाई कहाँ छ भने नि मैले देखेको, विगतमा तपाईँहरूले यस्तो गर्नु पर्यो, यो सरकार नालायक भयो, यो सरकार काम नलाग्ने भयो भनेर तपाईँहरू बारम्बार भन्नुभयो, यस्तो गर्नुपर्ने किन गरेनौ भनेर तपाईँहरूले जे प्रश्न उठाइरहनु भएको थियो नि, आज तपाईँहरू त्यही प्रश्नलाई कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ क्या।
हजुर हो,
अब भनेको तपाईँहरूले हिजो प्रश्न उठाइरहेको कुराकै उत्तर तपाईँहरूबाट खोजिरहेको छ क्या मुलुकले, होइन?
हजुर
यो गरिनस् त्यो गरिनस् हिजो भन्नुभयो नि, आज अब तपाईँहरूलाई प्रश्न आउँदैछ क्या।
हजुर
अब त्यसको प्रत्याभूत हुने गरेर जनतालाई प्रत्याभूत हुने गरेर विकासको होइन एउटा अनुभूत गर्ने गरेर होस् या साँच्चै नै एउटा सामान्यभन्दा सामान्य सिटामोल खान नपाएका एउटा नागरिकको लागि सिटामोलको व्यवस्था हुने परिस्थिति बन्न सक्ला, कसरी बन्न छ भन्ने कुरा पनि अहिलेको जनताले जान्न चाहेको कुरा हो क्या।
होइन, हामीले के भनेका छौँ भने हामीले विगतदेखि भन्यौँ अरू सरकारहरूले गर्न सकेन काम, विगतका पञ्चायतकालमा भएका पञ्चायती सरकारहरूले गर्न सकेन, राजतन्त्रले मुलुकलाई चाहिँ नराम्रो गरी चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि बेरोजगार, अशिक्षा होइन, अनि पछौटेपन होइन, पुरातन प्रकारको चाहिँ युगतिर नै धकेलिरहेको छ, त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर भन्यौँ। हामी कम्युनिस्टहरूले धेरै प्रकारको चाहिँ होइन आन्दोलनको स्वरूप भिन्न भिन्न ढङ्गबाट चाहिँ हामी यहाँ आएका छौँ, आयौँ है। राजतन्त्र फ्याँकियो, अब राजतन्त्रले गरेन भनेर भन्ने छुट छैन हामीलाई, अब पञ्चायती व्यवस्थाले गरेन भन्ने छुट छैन हामीलाई, अब विगतमा काङ्ग्रेसको नेतृत्वमा भएको सरकारले होइन गर्न सकेन भनेर भन्ने छुट छैन। जसरी चाहिँ अहिले हामीलाई जनमत अथवा पिपल्स भर्डिक्ट हामीले प्राप्त गरेका छौँ। जनताले पनि एउटा ढङ्गले के हो भने कम्युनिस्टहरूले के गर्दा रहेछन् त भनेर एकपटक हेर्नकै निम्ति पनि यो गठबन्धन, हिजो गठबन्धन, आज चाहिँ अब चाहिँ एउटै पार्टी होइन।
एउटै पार्टी
खास त मूलत के हो भने उही घोषणा गर्न मात्रै बाँकी थियो, तर यसको मकसद र ध्येय भनेको त उही बेला पार्टी एकता भइसकेको स्थिति नै हो होइन। त्यसैले अब अहिले के हो भने हामी करिब करिब 9 सिट मात्रै नपुग्या हो 2/3लाई होइन।
त्यो प्राविधिक कारण भनौँ होइन, अझ त्यसलाई
अब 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 यति धेरै ठुलो चाहिँ जनमत प्राप्त भएको शक्तिले यो मुलुकमा चाहिँ गर्न नसक्ने हो भने अब कसले गर्छ? त्यसैले गर्ने दायित्व, काम गर्ने दायित्व होइन, यहाँका चाहिँ सबै व्यथितिहरूको अन्त्य गर्ने, यहाँको चाहिँ भ्रष्टाचारलाई निर्मूल गर्ने, ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ सञ्चालनमा ल्याउने, भरपुर मात्रामा रोजगारको अवसर सिर्जना गर्ने, स्वरोजगारको कार्यक्रमलाई चाहिँ के हो त भन्दाखेरि अब एक्सनमा लिइजाने होइन, यो सारा कुराहरू छन्। यो काम हामी गर्छौँ।
त्यो हामी अपेक्षा गर्नुको विकल्प रहेन होइन, किनभने पहिलोचोटि एउटा यो शक्ति साँच्चै भने सशक्त सरकारले ल्याउने नीति तथा कार्यक्रम आज हामी हेर्दैछौँ। त्यसपछि हामी बजेट पनि हामी प्रतीक्षा गर्छौँ। तर भनिन्छ यहाँनिर बोल्नु र गर्नु गाह्रो छ, भन्नु गाह्रो छ होइन,
मैले अघि त्यही भने, किनभने हामीले यो कुरा त भन्दै आएका छौँ, त्यही नारा दियौँ, त्यही भन्यौँ होइन, हाम्रा आफ्ना कन्सेप्सनहरू राख्यौँ होइन, पार्टीको तर्फबाट राख्यौँ होइन, हाम्रा घोषणा पत्र मार्फत राख्यौँ, हाम्रा आफ्ना धारणाहरू राख्यौँ। यी सेरोफेरोमा हामीले राख्दै राख्दै आएको त यो कम्युनिस्ट मुभमेन्ट जहाँबाट सुरु भयो नि त्यहाँदेखि नै भन्दै आएका कुराहरू हो। त्यसैले अहिले अब के हो त भन्दाखेरि हामीले भन्यौँ, यो कुरा जनताले एक्सेप्ट गरे होइन, हेरौँ न त ल भनेर अहिले जनताले हामीलाई चाहिँ के हो त भन्दा ठुलो ठुलो पार्टी मात्र होइन, करिब करिब यो त महाठुलो भनौँ यतिखेर त होइन।
जनमत दिए।
त्यसैले होइन ठुलो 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 पार्टी यो दक्षिण एसियामा यस प्रकारको यति ठुलो कम्युनिस्ट पार्टी त यो त इतिहासकै चाहिँ यो सबैभन्दा ठुलो पार्टी हो।
त्यही त मैले अघि पनि भूमिकामा भनेको थिएँ कि यो विरलै रूपमा पाउने अवसर हो क्या यो होइन।
त्यसैले नेपालको इतिहासमा हामीले फेरि के भुल्नु हुँदैन भने स्पष्ट बहुमत जनताले दिए पनि होइन, आवधिक निर्वाचनका माध्यमबाट जनताले आफ्नो भर्डिक्ट पोलिटिकल पार्टीहरूलाई दिए पनि तर ती पोलिटिकल पार्टीहरूले सरकार सञ्चालनको क्रममा आवधिक रूपले 5 वर्षका लागि हो है भनेर मत दिन्छन्, तर कहिले पनि 5 वर्ष सरकार सञ्चालन भएको चाहिँ हिस्ट्री नै छैन। 1 वर्ष 1.5 वर्ष हुन्छ ढल्यो, 9-10 महिना हुन्छ ढल्यो। भनेपछि यस्तो खालको चाहिँ के हो त भन्दाखेरि स्थिर सरकारको अनुभूति जनताले गर्न पाएका छैन। यो धेरै दशकौँ भइसक्यो होइन।
त्यही त, यो एउटा यस्तो चान्स छ नि, तपाईँलाई अवसर छ क्या, यो अवसरलाई सदुपयोग गरेर हरेक पाटोमा क्या, जस्तो औद्योगिकरणको कुरा गर्नुहोस्, कृषिको विकासको कुरा गर्नुहोस् होइन, अब जस्तो पर्यटनको विकासको कुरा गर्नुहोस्, सबै कुराहरू, जस्तो जलविद्युतको कुरा गर्नुहोस्।
त्यसैले अहिले होइन अहिले अहिले हो हजुर
हुन त अब जलविद्युतको कुरा गर्ने हो भने अब नेपालको पानी नेपालीकै लगानी भन्ने पहिला कता नारा त सुनिन्थ्यो, तर अब अहिले खैले त कता कता फेरि धेरै ठाउँमा आइरहेको छ, अब नेपालको पानी भारतको लगानी जस्तो हुने भयो भन्ने कुरो भलै बनेर हामीले बेच्न सक्ने परिस्थिति बन्यो भने एउटा कुरा राम्रै हुन्थ्यो होइन। तर अब यो सबै कुराहरूलाई जोडेर हेर्ने हो भने नि, जस्तो जनअपेक्षा के छ भन्ने कुराहरू तपाईँहरूलाई जति कसैलाई थाहा छैन, किनभने तपाईँहरू जनप्रतिनिधि, तपाईँहरू दिन दिन जस्तो हरेक समय जनताको घर दैलो पुगिराख्नु भएको छ, जनताको गुनासोहरू सुनिराख्नु भएको छ। तर तपाईँहरूलाई अहिले गाह्रो चाहिँ कहाँ पनि देखिन्छ भन्दाखेरि खै सङ्घीय सांसदहरूलाई विकास जुन बजेट दिइन्थ्यो नि एउटा, त्यो बजेट चाहिँ नदिँदाखेरि तपाईँहरूले भने जस्तो काम गर्न नसक्ने हो कि होइन, तपाईँहरूले कता कता हुन्छ नि चित्त बुझाउनु पर्ने विकास साना सानातिना टुक्रा टाक्री, अब त्यसले चाहिँ फेरि तपाईँहरूको आफ्नो एउटा पर्फर्मेन्स चाहिँ स्लो हुने हो कि भन्ने पनि चिन्ता छ होला है तपाईँहरूलाई।
होइन, यहाँ दुईवटा कुरा छ हेर्नुहोस्। यो कस्तो भने नि जननिर्वाचित जनप्रतिनिधिहरूलाई यो बजेटको व्यवस्था निर्वाचन क्षेत्रमा सांसद कोष अनिवार्य रूपले चाहिँ नि दिनैपर्छ भन्ने कुरा भएन होइन, तर दिनु हुँदैन भन्ने कुरा पनि होइन होइन। हाम्रो देशको अहिलेको अहिले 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 होइन, अहिले समग्रतामा हामीले सोचेको के हो भने मेरो आफ्नो चाहिँ पर्सनल कन्सेप्सन, मेरो आफ्नो चाहिँ ओपिनियन तपाईँ सुन्नुहुन्छ भने हामीले निर्वाचनको क्रममा जो 165 क्षेत्र छ ओभरअल नेपालभरि, 165 जना निर्वाचित भएर आउने जो कोही पनि सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले हामी स्कुलको घेराबार पनि बनाइदिन्छौँ भनेका छौँ।
भनेपछि दिनु हुँदैन भन्ने मत तपाईँको बलियो हो कि दिनुपर्छ भन्ने मत चाहिँ बलियो?
हामीले खानेपानीमा पनि तपाईँको चाहिँ होइन अलिअलि होइन यहाँ के अरे चाहिँ मर्मत सुधार गर्नुपर्ने छ, हामी गरिदिन्छौँ भनेका छौँ।
नपुगेर रहेछ बनाइदिन्छु भन्नु,
स्कुलका एउटा सानो भने नि ब्लक तपाईँहरूलाई चाहिँ आवश्यक रहेछ यहाँ होइन, भर्खरको चाहिँ अब के भन्छ के अरे अब शिशु कक्षा सञ्चालनमा रहेछ, यहाँ अभाव पनि रहेछ, साना बच्चाहरू हिँडेर जान सक्दैन होइन, भनेपछि हामी त्यो एउटा सानो बस्ने कोठा घर पनि बनाइदिन्छौँ भनेर भनेका छौँ है।
हामी हेरौँला
अब किसानहरूले चाहिँ सिँचाइ गरेका छन्, कुलोमा चाहिँ अलिअलि होइन 2-4 लाख रुपियाँ पैसाको अभावका कारणले सिँचाइ हुने जमिनहरू पुरै बाँझो पटपट्टि फुटेर बसेको देखिन्छ, त्यहाँ जाँदाखेरि हामी यो पनि गरिदिन्छौँ भनेर भनेका छौँ है। त्यसैले अहिले अब यहाँ के बुझाइ के छ भने एउटा अमेरिकाको सिनेटरको रूपमा चाहिँ नेपालका चाहिँ प्रतिनिधि सभाको सदस्यलाई मतलब चाहिँ त्यसरी परिभाषित गर्ने पनि भइराखेको छ होइन। उता के हुन्छ भने जनताको बिचमा जाने क्रममा हामी नीति निर्माणकै काम गर्छौँ भनेर स्पष्ट रूपमा भनेर गएका हुन्छन्। र जितेको एउटा सिनेटरले के हुन्छ भन्दा एउटा एउटा डेस्क चाहिँ हेर्ने हुन्छ कि कसैले अफ्रिका हेर्छ, कसैले एसिया हेर्छ, कसैले साउथ एसिया हेर्छ, कसैले नर्थ एसिया हेर्छ, कसैले इस्ट एसिया हेर्छ, कसैले वेस्ट एसिया हेर्छ, कसैले अफ्रिकाको चाहिँ एवं प्रकारले हेर्छ, युरोप हेर्छ। त्यसरी सिनेटरहरूलाई चाहिँ के हो त भन्दा कार्य विभाजन गरेर त्यसरी चाहिँ छुट्याइएको हुन्छ। त्यहाँ एउटा प्रकारको सचिवालय हुन्छ होइन, सबै कुरा त्यसरी चाहिँ हुन्छ त्यहाँ होइन। अब त्यही ढङ्गले बुझ्ने हो भनेपछि त हामी त त्यसो भनेर आएका छैनौँ। मूल कानुन बनाउने सँगसँगै हामी त विकास निर्माणको कुरा पनि गरेर आएका छौँ। भनेपछि त्यो भनेको विकास निर्माणको कामलाई जोड्नका निम्ति कुनै न कुनै रूपले चाहिँ उपाय हामीले दिनुपर्छ होइन। त्यो निर्वाचन क्षेत्रमा चाहिँ के निर्वाचित
भनेको तपाईँको मत एकदम एकदम सर्टकटमा भन्ने हो भने चाहिँ तपाईँको मत भनेको सांसद विकास कोष छुट्याइनुपर्छ
होइन, मैले भनेको नि सांसद विकास कोष छुट्याइ नै पर्छ भनेर भन्ने तर्क होइन।
भनेको तपाईँले त्यो पुरा गर्नका लागि बजेट चाहियो भन्ने कुरा हो।
जे कुरा प्रतिबद्धता हामीले गऱ्यौँ नि, ल मान्नुहोस् हजुर हो होइन, हाम्रै मार्फत हामी नै हाम्रै नेतृत्वमा त्यो हुनुपर्छ भन्ने कुरा भएन। कुनै एउटा चाहिँ मेकानिजम मार्फत ती हिजो बोलेका कुराहरू होइन, किन जनताले त हामीले भन्यौँ नि त होइन, साना साना काम पनि यसरी गर्छौँ भनेपछि हजुर
तपाईँहरूलाई नै गाह्रो चाहिँ के भने विगतको भनौँ न एउटा प्र्याक्टिस चाहिँ कस्तो रह्यो भन्दाखेरि सांसद विकास कोष हुन्छ, त्यसमार्फत म यो गर्न सक्छु यो गर्न सक्छु भन्ने हिसाबले तपाईँले जुन खालको परिकल्पना गर्नुभयो त्यो आधारमा तपाईँले जनतालाई आश्वासन पनि दिनुभयो। सामान्यतः के भने स्थानीय तहको वडा अध्यक्षले गर्नेदेखि लिएर गएर सांसद मन्त्रीसम्मले गर्ने प्रतिबद्धता साँच्चै तपाईँहरूले भोट माग्ने क्रममा चारनाम चुर्लुमै आश्वासन दिनुभएको छ क्या। त्यसले गर्दा अहिले तपाईँहरूलाई अलिअलि सङ्कट नै परेको कि अब हुन त अर्थमन्त्रीले भनिसक्नु भएको छ, सार्वजनिक होइन मन्तव्यमा पनि भन्नुभयो सांसद विकास कोष हुन्न यसपालि, तपाईँहरूलाई साँच्चै नै अप्ठ्यारै पर्ला देखि है।
हजुर होइन, अप्ठ्यारो मान्नुपर्ने कुनै कारणै छैन, अप्ठ्यारो मान्नुपर्ने कारण छैन। तर जनप्रतिनिधिको हैसियतले हिजो हामीले जहाँ जहाँ अप्ठ्यारो परेको इलाकाहरू कुनै पनि चाहिँ ठाउँहरू होइन, क्षेत्रहरू छन् भने त्यस्ता ठाउँमा बोलिएका कुराहरूलाई होइन त्यो केन्द्रबाट या प्रदेशबाट या अन्य तरिकाले अरूबाट त्यो एडजस्ट भइहाल्यो होइन। त्यहाँ सांसदको हैसियतले त्यहाँ बजेट चाहिन्छ अथवा आफ्नै नेतृत्वमा हुनुपर्छ भन्ने कुरा भएन। तर हामीले बोलेको कुरा, हामीले भनेको कुरा होइन, त्यो त त्यो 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 मैले त्यहीँ भन्नु खोजेँ होइन, हामीले त्यो किन भन्यौँ गर्छौँ भन्दाखेरि त्यहाँको आवश्यकताको महसुस सहितको डिमान्ड जनताको भयो होइन।
तपाईँले बोलेको र भनेको भन्दा नि आवश्यकताको कुरा भनौँ न होइन, अझ क्लियर हुने कुरा
ल ठिक छ, यहाँ अप्ठ्यारो परेको रहेछ, हाम्रो तर्फबाट हामी गर्छौँ भनेर भनेका छौँ। भनेपछि अब निर्वाचित भएर आएपछि हिजो गर्छौँ भन्ने आज चाहिँ अनि वास्तै नगर्ने भन्ने कुरो त भएन नि त। त्यसैले सांसदकै नेतृत्वमा हुनुपर्छ भन्ने कुरा मैले राखेको छैन। मैले के भन्दैछु भने कुनै पनि माध्यमबाट त्यो योजना हिजो जे बोलिया छ होइन त्यो कुरा हो। हिजो चाहिँ निर्वाचित भएको प्रतिनिधि सभाको सांसदले होइन भनेर जानुभएको थियो, जे भयो नि यो एड्रेस भयो है भन्ने खालको अनुभूति हुनु पर्यो, हो त्यति हो
भनेपछि तपाईँहरूलाई पनि गाह्रो छ है क्या उसो भए तपाईँकै पार्टीको प्रधानमन्त्री, तपाईँकै पार्टीको सरकार होइन, त्यो सबै मेकानिजम हुँदाखेरि त तपाईँहरूले तत्त ठाउँ भनेको भनेको ठाउँमा त सबै कामहरू गर्न सक्नुहुन्थ्यो होला नि होइन।
होइन।
तपाईँ त प्रतिपक्ष होइन, सत्तापक्षको एउटा सांसदलाई संसदको अलिकता कता कता निराशा जस्तो होइन आभास हुने जुन आइरहेछ नि होइन गन्ध, त्यसले त
होइन, यो यसलाई मैले निराशाको कुरा गरेँ होइन, मैले त आशावादिताको कुरा गरेँ हो। किन भन्नुहुन्छ भने हाम्रो धरातल जे हो त्यही ठाउँमा रहेर हामीले कुरा गर्नुपर्छ होइन। आदर्शको कुरा गरेर मात्र पुग्दैन पुग्दैन नि, व्यवहारिक कुरा पनि गर्नुपर्छ हैन। हैन, सिद्धान्त त हामीले के बुझ्नु पर्यो भने नेपालको पार्लियामेन्ट भनेको अमेरिकाको सिनेट जस्तो होइन। एउटा यहाँ चाहिँ हामी क्लियर हुनुपर्छ हैन। यसले के गर्छ? नीति निर्माण पनि बनाउँछ हैन।
नीति निर्माण पनि बनाउने भयो, विकासका कुरा पनि गर्ने भयो होइन।
अब विकासका निम्ति पनि के हो त भन्दा एउटा परम्परा रही आएको छ हैन। परम्परा कस्तो रही आएको छ भन्दाखेरि चाहिँ एउटा सांसद कोष छ, अर्को निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ। ल ठिक छ, सांसदहरूलाई सांसद कोष नदिने भए निर्वाचन क्षेत्र विकास पूर्वाधार कार्यक्रम दिने, त्यसका नामबाट दिने हैन। त्यहाँ जनप्रतिनिधिहरू हुन्छन्, तलैबाट सेलेक्सन भएका योजनाहरूमा मात्रै चाहिँ बजेट गर्ने भनेपछि त त्यो त लोकतान्त्रिक ढङ्गले चाहिँ तपाईँको परिषदहरूले पास गरेको हुन्छ। जनताले हामीलाई जे भन्यो नि चुनावमा जाँदा त्यो कुरा त त्यहाँको प्रतिनिधिलाई नि भन्या हुन्छ। त्यो योजना यदि त्यहाँको हो हैन, सरकारले लोकल त्यहाँको स्थानीय तहको सरकारले पारित गरेको छ, त्यो आवश्यक छ भन्ने योजना लागेको छ भने त्यस्ता योजनामा राख्ने गरी त्यो भनेको के हो भने सांसदको आफ्नो मोनोपोली ढङ्गले चाहिँ मोनोलिथिक ढङ्गले चाहिँ त्यो योजना चाहिँ त्यहाँ प्रवाह गर्यो भन्ने सन्देश पनि जाँदैन। जनताको अपेक्षा नि पुरा हुन्छ, आवश्यकताको सम्बोधन पनि हुन्छ। हामीले यताबाट पनि गर्न सक्छौँ। त्यसैले यसका काम गर्ने विधिहरू धेरैवटा छन् हैन। कसरी गर्ने भन्ने कुरा हिजो चाहिँ के हो भने सांसद विकास कोष भने संसदको नाममा चाहिँ सट्टै चाहिँ राखिदिएपछि चाहिँ यो अलिकता के हुनु फेरि त्यो सबैतिर चाहिँ विकृत भयो भन्ने कुरा होइन, सबैले नराम्रै गर्यो भन्ने कुरा होइन हैन।
केही ठाउँमा भयो, त्यसले गर्दाखेरि सबैतिर चाहिँ एउटा खालको नराम्रो सन्देश चाहिँ गयो।
तर अब तपाईँ यत्रो ओभरअल सबैतिर चाहिँ के भन्छ के अरे चाहिँ गइराखेको सन्दर्भमा ठिक छ, त्यहाँ पनि एउटा चाहिँ हामीले एउटा कुनै चेक एन्ड ब्यालेन्स गर्ने एउटा प्रकारको विधि बनाउन सक्छौँ हैन।
मेकानिजम त बनाउनु पऱ्यो।
हामीले एउटा चाहिँ कार्यविधि बनाउन सक्छौँ। कस्तो भने कुनै सांसदले संसद क्षेत्रको कोष लाँदाखेरि, विकासे कोष लाँदाखेरि राम्रोसँग काम गर्न नसकेर त्यो फ्रिजमा गयो भने अर्को सालबाट नदिनु नि, सिद्धियो। भनेपछि ट्रान्सपेरेन्ट हुनु पर्यो, राम्रोसँग काम गर्नु पर्यो। अब के भन्छ के अरे आर्थिक वर्षभित्रमै जुन जुन बेलामा काम सम्पन्न गर्ने भनेर भनेको छ गर्नु पर्यो। तपाईँ नेपालको तपाईँको चाहिँ यो विकासको मोडालिटीलाई नै चेन्ज गरिदिनुपर्छ, मलाई त यस्तो लाग्छ। तपाईँ अहिले हेर्नुहोस् त, नेपालमा ठुला ठुला कामहरू किन हुन सकिरहेको छैन हैन? आज यो चाहिँ तपाईँको अब यो थानकोटबाट उता गइसकिसकेपछि कति वर्ष भयो भन्नुहोस् त, कति वर्ष भयो? हाइवे भनेको छ हैन, झन्डै आधा दशक बितिसक्यो, सधैँभरि धुलो र धुवाँ। उताको कुरा नगरौँ, काठमाडौँको पनि कुरा गरौँ हैन। कतिपय योजनाहरू 5 वर्ष भइसक्यो, 7 वर्ष भइसक्यो। एउटा पुल परेको छ त्यहाँ मनोहरा खोलामा पुल परेको छ, कति वर्ष भइसक्यो बन्दैन। यस्तो तरिकाले हुँदैन हैन।
अब त्यो नबनाएको ठाउँमा तपाईँहरूले के गर्नुहुन्छ भन्ने कुरा त फेरि अब हो नि त फेरि होइन।
त्यसैले अब यसलाई चाहिँ के हो त भन्दा हामी नीतिगत रूपमा चाहिँ बाँध्ने कोसिस गर्छौँ। किनभने काम गर्न सक्ने सामर्थ्य राख्ने है कुनै फर्मले चाहिँ अब बिड गर्छ, सम्झौता गर्छ, त्यो काम सम्पन्न भइसकेको एप्रुभ भएपछि मात्रै अर्को काम गर्न पाउने गरी त्यसरी चाहिँ व्यवस्था नगरेसम्म यो हट्दैन। होइन भने एउटै फर्म छ, जता पनि हाले भयो, अनि त्यसपछि चाहिँ के हो त भन्दा सम्झौता भयो, मोबिलाइजेसन निकाल्यो, काम गर्न परेन, वर्षौँ बित्यो। यस्तो तरिकाले नेपाल कहिले उँभो लाग्यो? त्यसैले यो सिस्टममा हैन जुन प्रकारको विगतको चाहिँ परम्परामा हामीले अभ्यास गरेका छौँ यो विकासको मोडालिटीको बारेमा र अन्तर्राष्ट्रिय, जस्तो अघि नेपालको पानी हैन भारतको लगानी होइन, नेपालको पानी जनताको लगानी भने हो। यो एउटा चाहिँ के हो त ऊर्जा क्षेत्रमा यो एउटा चाहिँ स्लोगान हो हैन। अहिलेको चाहिँ वर्तमान चाहिँ अब मन्त्रीज्यूले है ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूले पनि के हो त भन्दाखेरि अब 15,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर एउटा लक्ष्यसहितको श्वेतपत्र अस्ति जारी गर्नुभएको छ हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय दातृ राष्ट्रहरूलाई आह्वान गर्नुभएको छ, नेपाली जनतालाई आह्वान गर्नुभएको छ, आउनुहोस् हैन, साझेदारी भएर काम गर्नुपर्छ र चाहिँ हामीले आफ्नो विकासको लक्ष्यलाई चाहिँ हासिल गर्ने र आफ्नो आर्थिक समृद्धिको बाटोमा हामी आफै लाग्नुपर्छ अब हैन, कसैले आएर गर्दैला भनेर यहाँ हुँदैन भन्ने कुरा उहाँले चाहिँ प्रष्टसँग राखिराख्नु भएको छ। भनेपछि अब ऊर्जा, पर्यटन र कृषिको क्षेत्रलाई मूल प्रस्थान बिन्दु बनाएर हामीले यसरी हैन यो प्रायोरिटीमा राख्नुपर्छ कि के गर्ने के नगर्ने हैन, नगर्नुपर्ने हैन, तत्काल नगर्नुपर्ने काम चाहिँ गर्न खोज्ने हैन, तत्काल गर्नुपर्ने काम चाहिँ नगर्नु खोज्ने भएपछि त बिग्रन्छ नि त। त्यसैले
अब यहाँ हामीले यति मात्रै कुरा गरौँ कि साँच्चै भन्ने हो भने अब हामीलाई भाषण आश्वासन घाँटी घाँटी नै आइसक्यो होइन।
हो, एकदम।
वास्तवमा हामीलाई परिणाम चाहिएको छ।
हजुर
वास्तवमा परिणाम आउनका लागि चाहिँ अब तपाईँहरूको भूमिका नि, जनप्रतिनिधिको भूमिका, सरकारलाई त एउटा खालको सुझाव पनि दिनु पर्यो, सरकारलाई एउटा घचघच्याउनु पर्ला होइन।
हजुर हजुर
तपाईँको पार्टीको सरकारले गरेको काम सबै कुरो मुखदर्शक भएर बस्ने त तपाईँको पक्कै गर्नुहुन्न होला।
हजुर।
त्यसो हुँदाखेरि अब परिणाममुखी काम आउनको लागि तपाईँहरूको भूमिका चाहिँ अब के हुने भन्ने त हो नि फेरि
हामी अहिलेको युग भनेको यस्तो युग हो, हामीलाई एक सेकेन्ड पनि अब अल्मलिने छुट छैन। यदि हामी काहीँ कतै कुनै तरिकाबाट हैन एउटा गतिशीलतामा हामी जान सकेनौँ भने फेरि के हुन्छ भन्दाखेरि हामीलाई जनताले दण्डित गर्छन्। अब लगभग 4.5 वर्षमा झन्डै 6 महिना त बित्न लागिसक्यो। अब 4.5 वर्षपछि अर्को निर्वाचनमा जाँदाखेरि धेरै ठुलो दण्ड र हैन करेक्सन
होइन। हामीले विगतलाई नै हेरौँ न, नेपाली कङ्ग्रेस कुनै बेलामा एकदम एकदम ठुलो मतमा थिए होइन।
हो
तपाईँकै विगतको पार्टी नेकपा माओवादी होइन, एउटा राम्रो एकदम ठुलो होल्ड गरेको पार्टी थियो होइन।
हो, सही कुरा हो
भनेपछि सबै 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 हेर्दै आउँदाखेरि साँच्चै नै जनताको मनसँग जनताको भावनासँग जोडिने काम नगर्दाखेरिको परिणाम त के हुन्छ भन्ने त देख्दै तपाईँहरू भुक्तभोगी हुनुहुन्छ।
हो।
भनेपछि त्यो खालको अब जनताको परिणाम आउने खालको काम गर्नुहुनेछ भन्ने सबैको अपेक्षा हो।
हजुर,
शुभकामना छ, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ।
ल धन्यवाद छ दण्डजी। यहाँहरू अब तपाईँ लगायत सबै प्राविधिक साथीहरू यो असाध्यै पपुलर एबिसी टेलिभिजनमा बोलाएर मेरो आफ्नो भावना, विचार र अहिलेको करेन्ट सिचुएसनको बारेमा जो भन्ने अथवा यहाँ सञ्चार गर्ने जो अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्णमा म हार्दिक धन्यवाद भन्न चाहन्छु र प्रत्यक्ष रूपमा निहालिराख्नुहुने सम्पूर्ण सबै नागरिकहरू भनौँ या सबै जनतालाई म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु।
हस् हस्, धन्यवाद, हस् धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता तथा सांसद श्यामकुमार श्रेष्ठसँग। खास गरेर आज हामीले नीति तथा कार्यक्रमको अपेक्षा र जनताको अपेक्षासँग जोडिएर हामीले सरकारको जनसरकारको विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।